त्यसैले भुन्टीलाई म डिभोर्स दिन चाहन्छु।
दलेर जुत्ताको माला लाएर सहरको चोक चोक घुमाउँछु म।
मलाई घुमाउनु कतै कालो मोसो, मलाई दल्नु, जुत्ता माला मलाई लाउनु, मै हो दोषी, मै हो पापी। पर्दैन, उहाँलाई केही दल्नु पर्दैन। उहाँले जति मलाई रुवाउनु भयो त्यति नै उहाँलाई खुसी मिलोस्। उहाँले नि मलाई रुवाउने, हामीले पनि उहाँलाई रुवाउने त बराबर उस्तै भइगयो नि। उहाँलाई खुसी हुन छोडिदिउँ, रमाएर हिँड्न दिउँ, के कुरोको हिँडिहाल्नु। अब उठ्नु।
मलाई तपाईँहरू सबैजनाले माफ गरिदिनु होला। मैले त सोचेको थिएँ भाइमा केही परिवर्तन आउला, राम्रो होला, घरबार बस्ला भनेर, तर यो मूर्खले कुरै बुझेन। तपाईँहरू कसैले पनि मलाई नराम्रो नसोचिदिनु होला, मन नदुखाउनु होला है।
हस् दाइ हस्, तपाईँका भाइका व्यवहारले म नै ढुङ्गा जस्तो भइसक्यो। अब जति
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, वास्तवमा भन्नुपर्दाखेरि भुपेन्द्रको दाइले किन आफै नै माफ मागे भन्दाखेरि साथीहरू, भुपेन्द्रको दाइले सोचेको थिए कि अब सबै कुरा गर्दाखेरि मिल्छ, अब चाहिँ मेरो भाइ सुध्रिन्छ होला, अब केही कुरा मिल्छ भनेर सोचेको थिएँ। तर भुपेन्द्रको दाइले सोचे जस्तो कदापि भएन। अब के हुन्छ त साथीहरू, र अब भुपेन्द्रलाई के सजाय दिनुपर्छ त साथीहरू, कसरी सुध्रिन्छन् त? अब भने एक दोष पछि अर्को दोष दिँदै दिँदै अब भने साथीहरू भुपेन्द्र भने टाउकैमाथि टेकिसकेको छन् भुपेन्द्रले साथीहरू। र साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला र कुन ठाउँदेखि हेर्नुहुँदैछ त हाम्रो भिडियो, कहाँसम्म पुग्दो रहेछ त साथीहरू, त्यो ठाउँको नाम लेखी अवश्य नै पठाउनु होला साथीहरू। तपाईँको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त साथीहरू। सुरु गरौँ।
नै चोट पाए पनि दुख्दैन। जुमा।
बुवा आमा, सक्नुहुन्छ भने भुन्टीलाई यहीँ छोडिदिनुहोस्, म मिलाउने कोसिस गर्छु। अब एक मौका दिनुहोस्।
कुन मौकाको कुरा गर्नुहुन्छ तपाईँ? यहाँभन्दा मौका कति दिने? छैन, मौका सौका दिँदैनौँ हामी, हिँड्दैन।
हिजो भुपेन्द्रले साह्रै ठुलो गल्ती गर्यो, यसो सम्झाइ बुझाइ गरेर पठाएको भए पछि कुरा मिल्न पनि सक्थ्यो।
त्यही त दाइ।
कुरो भने त एकदमै मिल्ने थियो साथीहरू, तर नमिलेको कारण भने भुपेन्द्र नै। आखिरमा साथीहरू भुपेन्द्रले के गर्न खोजेको छन् त साथीहरू, भुन्टीको गल्ती नहुँदा पनि साथीहरू भुपेन्द्रले भुन्टीलाई गल्ती देखाउँदै एकपछि अर्को साथीहरू अब पक्कै पनि यतिखेर पनि सुकुमाया आएर चाहिँ सबक सिकाउनु पर्ने थियो, दुई चार मुक्का हान्नु पर्ने थियो अनि आफ्नो लाइनमा आइहाल्ने थियो भुपेन्द्र। तर यता ठुल्दाइले पनि केही गर्न सकेनन् भुपेन्द्रलाई। अब साथीहरू के हुन्छ त, अब भुपेन्द्रले भुन्टीलाई के डिभोर्स दिने नै हुन् त, के लाग्छ त साथीहरू? एकदमै गाह्रो छ साथीहरू, त्यति राम्रो जोडी भुन्टी अनि भुपेन्द्रको के अब छुट्टिने नै हो त, के लाग्छ साथीहरू? हेरौँ।
अब हाम्रो भुपेन्द्र दाइले ठुल्ठुलो कुरा गरेर फर्केर जानुभयो। अब बिचरा भाउजू कहिले फर्केर आउनुहुन्न होला, परिवार सबै रिसाएर जानुभयो।
सरी के सरी, नरिसाउ न। गाडीमा कहाँ तेरो म मात्र थियौँ त, पछाडि दाई हुनुहुन्थ्यो, त्यसको बाबुआमा थिए। अब दाईको अगाडि कसरी तिम्रो फोन उठाउँ भन त? फेरि म गाडी ड्राइभ गर्दै थिएँ, त्यसले सानो चेकअप गराउनु पर्ने थियो, त्यही भएर परिवारसहित हस्पिटल गएका हौँ।
साथीहरू तपाईँहरूलाई भुपेन्द्र कस्तो लाग्छ त साथीहरू? यतिको गर्लफ्रेन्डलाई फकाए जस्तै आफ्नो श्रीमती यानि कि भुन्टीलाई यसरी नै बुझिदिएर फकाइदिएको भए यतिखेर सम्बन्ध भने यतिखेर भने भुपेन्द्रको स्वर्गाई जस्तो बन्ने थियो। भएको श्रीमतीलाई चाहिँ वास्ता नगर्ने र हुन लागेको श्रीमती यानि कि गर्लफ्रेन्डलाई भने चाहिँ यसरी झुकेर साथीहरू बुझाउँदैछन्। के साथीहरू भुपेन्द्र सही छन् कि गलत छन् त साथीहरू? दुई शब्द भुपेन्द्रको निम्ति कमेन्ट बक्समा लेखी पठाउन नभुल्नुहोला है त।
त्यसलाई मैले पठाइदिइसकेँ, नरिसाउ न के बेबी, म एक्लै भएको भए त बोलिहाल्थेँ नि तिमीसँग।
It's okay. तिमीले मेरो म्यासेजको रिप्लाई नगर्दा, कलको रेस्पोन्स नगर्दा मलाई यति धेरै रिस उठेको थियो नि, तर अहिले तिमीले सबै कुरा क्लियर गर्यौ, म खुसी भएँ। ल आज नै डिभोर्स फाइल गरिहाल है।
ओके बेबी ओके, बस तिमी नरिसाइदेऊ न के, अरू त म सबै काम गरिहाल्छु नि।
हस्, फोन राखौँ?
तिमी रिसाइरहेकी छौ।
छैन।
रियली? तिमी कहिले नरिसाउ न ल।
साथीहरू, भुपेन्द्र पनि उस्तै र भुपेन्द्रको गर्लफ्रेन्ड पनि उस्तै नै छन् साथीहरू। भुपेन्द्रको श्रीमती हुँदा हुँदै पनि यी भुपेन्द्रको गर्लफ्रेन्ड किन यस्तो भएको साथीहरू? र भुपेन्द्र पनि आफ्नो श्रीमती त्यति इमान्दारी त असल हुँदाहुँदै पनि किन पराई स्त्रीसँग लागेको हुन् साथीहरू? एक दिन त भुपेन्द्रले पश्चाताप गर्नै पर्ने हुन्छ साथीहरू। त्यति सोझी, त्यति इमान्दारी त त्यति असल श्रीमती हुँदै पनि पराई स्त्रीसँग लागिसकेपछि पक्कै पनि साथीहरू एक दिन त पछुताउनु नै पर्छ। भुपेन्द्र सुध्रेनन् भने साथीहरू त्यति धेरै आफ्नो दाइ बुवासम्मको जस्तो मान्छेले पनि त्यति राम्रो आफ्नो बारेमा भनेका पनि केही पनि मानेका छैनन् साथीहरू। एक दिन रुन पर्छ, पछुताउनु पर्छ भुपेन्द्रले।
अहिले म राखौँ है।
Okay, bye.
ल, कोसँग बोल्दैछस्?
एकजना साथीसँग म।
तैँले जुन व्यवहार गरिरहेको छौ तेरो एक एक व्यवहारले मेरो मुटुमा तीको भालाले रोपेर छिया छिया भएको जस्तो महसुस भएको छ। या भाइ, एउटा गरिब परिवारको छोरीसँग बिहे गरेर जुन व्यवहार गरिरहेको छस् त्यो राम्रो होइन।
दाइ ल ठिक छ, मैले गरेको व्यवहार नराम्रो भयो अनि तिनीहरूले जे गरिरहेको छ कि त्यो चाहिँ राम्रो गरिरहेका छन् त?
तिम्रो बहिनीलाई पनि कसैले
साथीहरू, अहिलेको व्यवहारसँग कहिले पनि भुपेन्द्रले तुलना गर्नु हुँदैन, किनकि सुरुवात भने नराम्रो व्यवहार भुपेन्द्रबाट नै सुरु भएको छ। र त्यसरी साथीहरू गलत अर्थ बुझ्दाखेरि अहिले त अब उनीहरूले जे पनि गर्न सक्छन्, भन्न पनि सक्छन्। उस्तै भएको भए साथीहरू पुलिस केस गरेर भने साथीहरू यतिखेर भने भुन्टी र टोकलेले भुपेन्द्रलाई जेल कोचारिसकेको हुन्थे। यानि कि सुकमाया भइदिएको भए यतिखेर जेल अवश्य नै पुगिसक्ने थिए भुपेन्द्र। धनै सोझो छन् टोकले अनि भुन्टी। र यता ठुल्दाइले भने आफ्नो भाइलाई यानि कि भुपेन्द्रलाई सम्झाइ बुझाइ गर्दैछन् कि अब यो सम्झाइको लाग्छ कि लाग्दैन त भुपेन्द्रलाई, के लाग्छ साथीहरू एकैछिन हेरौँ है त।
बिहे गरेर लगेर यस्तै व्यवहार गर्यो भने बल्ल तँलाई महसुस हुन्छ। भाइ भन त, तेरो कुन केटीसँग चक्कर चलेको छ? अस्ति गाडीमा पनि एउटा केटीसँग हिँडाइ देखेको थिएँ, त्यसपछि तेरो व्यवहारहरू पनि फरक फरक देख्दै आएको छु। हेर बाबु, त्यही केटीको कारणले तैँले श्रीमतीसँग यस्तो व्यवहार गरेको भए राम्रो होइन। एक दिन नराम्रोसँग पस्ताउँछस् त। भन त, तेरो को केटीसँग अफेयर चलेको छ?
भाइ मेरो कोही केटीसँग अफेयर चलेको छैन के। त्यो अस्ति तपाईँले गाडीमा देख्नुभयो केटी त मेरो जस्ट फ्रेन्ड मात्रै हो।
ल ल,
साथीहरू, भुपेन्द्रको नियत यहाँदेखि नै थाहा पाइन्छ कि साथीहरू आफ्नो कुरा लुकाउनुको निम्ति भने कति सिपालु साथीहरू आफू जस्तो अरूलाई पनि त्यस्तै सोचेर भन्दो रहेछन्। जस्तै कि भुन्टी र टोकलेलाई त्यस्तो दोष लगाएको थिए, तर भने आफू भने नै ठिक ठाउँमा छैनन् त साथीहरू, आफू जस्तो छु त्यस्तै सोच्दो रहेछन् भुपेन्द्र। के भन्नुहुन्छ त साथीहरू भुपेन्द्रलाई छोटो मिठो कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। हामी पनि भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू।
मैले प्रमाणसहितै भेट्यो भने चाहिँ राम्रो हुँदैन नि।
हुन्छ हस् दाइ, दाइले त्यो केटीलाई मसँग गाडीमा देख्नु भएको रहेछ र पो शङ्का गर्नुभएको रहेछ। त्यस्तो केही पनि छैन दाइ, जस्ट फ्रेन्ड मात्रै हो।
ल ल, मैले भुन्टीको परिवारलाई सम्झाउन त राम्रोसँग सम्झाएर पठाएको छु। अब पालो तेरो, ठन्डा दिमागले सोच। अब तैँले फेरि भुन्टीसँगै म बस्छु भन्यो भने भुन्टी तसँग बसिने जस्तो छैन, किनभने तैँले धेरै चित्त दुखाएको छस्। अझै पनि विचार गर, भुन्टीसँग मिलेर बस्न सक्छु, भुन्टीलाई खुसी बनाएर राख्न सक्छु भन्छस् भनेदेखि हामी सबै मिलेर तिमीहरूलाई मिलाउने प्रयास गर्छौँ।
साथीहरू, भुपेन्द्र यस्तो भाग्यमानी मान्छे हुन् कि भुपेन्द्रले यस्तो बुझ्ने दाइ पाएका छन्।
तर भुपेन्द्रलाई दशा लागिसकेपछि साथीहरू जस्तै बुझ्ने मान्छेले सम्झाउँदा पनि नलाग्ने रहेछ, आज त्यस्तै भइसकेको छ साथीहरू। तर यतिको सम्झाइबाट केही न केही पाठ सिक्नै पर्ने हुन्छ। भुपेन्द्रले आफूले त्यत्रो भइरहेको कुरा त ढाँट्दैछन् भने साथीहरू अब भुपेन्द्र के सही बाटोमा हिँड्दैछन् या गलत बाटोमा, त्यो त भुपेन्द्र स्वयं आफूलाई थाहा छ साथीहरू।
नत्र भने अर्काको छोरीलाई यसरी रोएर राख्नु ठिक हुँदैन।
हो दाइ, म पनि यही भन्न खोजिरहेको थिएँ कि अब रोएर राख्नु त ठिक हुँदै हुँदैन नि। त्यसैले भुन्टीलाई म डिभोर्स दिन चाहन्छु।